यो कामहरू चाहिँ तर अब स्त्री जाति केटीहरूले भन्दा पनि केटाहरूले चाहिँ गर्नुपर्ने हुन्छ, किनकि बिचरा उनीहरूलाई त थाहा हुँदैन नि त। Hello guys, welcome back to our channel. आज तपाईँहरूलाई अलपत्रै भएकोबाट सुरु गर्नु आँटेको छु भिडियो, सो हेरेर साथ सपोर्ट दिनु होला। गाइस हेर्नु न, हामी चाहिँ आज हो कालेले मलाई आज धेरै आज पनि किचनकै भ्लग जस्तो भयो, तर आज चाहिँ हामी के हो भनेर भन्दाखेरि हामी किचनहरू सफा गर्नु आँटेको होइन, किनभने अब कति बेला न अँध्यारो भयो क्या। हाम्रो घरमा फ्लास चाहिँ हेर्नु न कतिवटा चाहिँ छ। ल बस त्यो उयोहरूले सफा गर्नुपर्छ, सबै निकालिदिएको यतापट्टि। गाइस म चाहिँ तातो तातो खिचडी खाँदैछु होइन, मलाई चाहिँ कालीले खिचडी बनाइदिएको खाजा हो। यो खिचडी भनेको चाहिँ अब सबै के अरे ठाउँमा खानुपर्ने, अब यो खाजा खाएर चाहिँ अब किचनको साफसफाइ गर्नुपर्ने भयो। त्यही कारणले गर्दाखेरि अब पहिला चाहिँ पेट भर्नु पऱ्यो नि होइन। राख न त अन्त त्यसमा के के राख्छौ,
आलु पनि छ।
नचलाउनेहरू चाहिँ निकाल्ने।
अरे यो चलाउँदैन त हो।
अब हेर्नु न हाम्रो कामहरू चाहिँ ऊ परको त्यो मैले चाहिँ दराजहरू सफा गरिदिनु पर्ने भयो, अनि अरू चाहिँ अब
यो के केटाकेटीले खेलाउनु। यसमा त म त फुल पो राखौँ त।
राख न अन्त।
यसको बियो छ।
खै उयो कहाँ छ गुलिन सफा गर्नुपर्छ। यो
यो चलाउँदैन बेसी, त्यहाँ पनि भारो हुन्छ नि त। पहिला पुस्नुपर्छ ल।
के पुस्नु
हजुर, पहिला बढार्नुपर्छ अन्त।
पुस्नु कुनै दिन भयो भने यो कसको झोला राखेको फेरि?
त्यहाँ एउटा खाँदै
ए कसले ल्याइदिएको यो?
बाबा होला हौ।
हेर्नु गाइस, हेर्नु न, आलु चलेको छ हामीलाई चाहिँ, अब आलु पनि खाने हो फेरि होइन। ए म कुचो लिएर आउँछु ल,
दुईवटा थियो है कुचो।
कुचो दुइटा थियो, एउटा कहाँ पुऱ्यायो फेरि? भान्जी कुचो दुइटै लग्यौ, एउटा खै छैन त अन्त, लिएर आऊ ल।
ला बत्ती पनि गयो।
लाइट गयो, ठिकै छ, के बात छैन, दिउँसो त त्यति काम पर्दैन नि लाइटको।
लाइट गयो।
ल
ल यहाँनिर पुछिदिनु ल।
ल एकछिन ल, यताबाट पुस्दै आउँदैछु म, अहिले त्यता पुस्दिनँ ल, यताबाट आउँदैछु नि त म।
कता?
गाइस होइन, फर्स्ट अफ अल चाहिँ म यो के अरे यो चुल्हाको छेउछाउतिर सफा गर्छु, किन भनेर भन्दाखेरि अब चुल्हाको छेउछाउतिर सफा भएको छ भने कोही आएर केही चियाहरू पकाएर दिनु पऱ्यो भने सफा भइरहेकै हुन्छ होइन। त्यसपछि चाहिँ म यहाँको वरिपरिको एराउन्ड सफा गर्छु। अन्त हामी सफा गरिराखेको छ। आजको काली पनि व्यस्त छ हो, उता फर्केर के गरेको मलाई थाहा छैन। मेरो भान्जी चाहिँ तरकारी पनि काट्दैछ, टाइम पनि हेर्नु पऱ्यो होइन। त्यही कारणले आजको भ्लग चाहिँ दामी नै हुँदैछ। यस्तो घरको कतिवटा कामहरू गर्नु चाहिँ मलाई पुरा इन्ट्रेस्ट लाग्छ, त्यही कारणले गर्दा अस्ति एकपल्ट मैले एउटा भिडियो हालेको थिएँ होइन, आज पनि तपाईँहरूले यही सेयर गर्दैछु, हेर्नु होला। अब यो चिम्नी सफा गर्दैछु होइन। अब अहिलेको समयमा सबभन्दा फर्स्ट प्रायोरिटी त हामीले किचनलाई सफा सुग्घर राख्नुपर्ने हुने रहेछ होइन साथी हो। त्यही कारण सफा हुन्छ नि पुसेको
सफा पुस्नु है। यता चाहिँ पुसिसकेको है।
सकेको त। किचन चाहिँ यति साह्रो लथालिङ भइरहेको छ क्या, जहाँ पाए ती सरसामानहरू फिजाएको हो। यहाँ टेबलभरि भाँडाकुँडाहरू होइन, सिलिन्डरहरू, यो ओभनहरू, यतातिर पनि यत्तिकै लथालिङ।
चम्चीहरू पनि खै कहाँ निकालेको छ? उहीँ भित्र। त्यहाँको मात्रै धोइदिएको भाँडा अस्ति मुसा छोड्छु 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 भाइ छोड।
आमा यो नचलाउने भाँडा निकालिदिएकै मैले।
के भन्छ? यो नयाँले धोएको। भाँडा राखेर
ओभर टल्क्यो होइन। यहाँ मुनि पनि मैले यस्तो दामी सफा गरेको छु होइन। यो कामहरू चाहिँ तर अब स्त्री जाति केटीहरूले भन्दा पनि केटाहरूले चाहिँ गर्नुपर्ने हुन्छ, किनकि बिचरा उनीहरूलाई त थाहा हुँदैन नि त।
हो, कता के भइरहेको हुन्छ। त्यही कारणले गर्दा केटाहरूले गरेको चाहिँ राम्रो। त अब मेरो लास्ट एउटा यो बट्टा सफा गर्नुपर्ने छ, यो ओभन। अब यो सफा गरेपछि चाहिँ भइहाल्छ, पुरा मैला छ, अब यो सफा गर्छु। आज चाहिँ हामीलाई किचनले चाहिँ हत्तु खेलायो साथी हो होइन। अब के गर्नु, काम त सफासुग्घर त गर्नु पऱ्यो नि होइन। मान्छेहरू टक्कै किचनमा आउँछ, अब मैला देख्छ, कस्तो नराम्रो लाग्छ क्या आफूले। अब त्यो किचन मात्रै इम्पोर्टेन्ट होइन, तर सबै के अरे घरहरू सफा त राख्नु पऱ्यो। सो आजको त्यही हो, स्त्री जातिलाई हामीलाई सघाउनुपर्छ, किनभने नि उनीहरूले चाहिँ यो ओभन सोभन भन्ने भयो, यो कतिवटा कुराहरू कतिवटा मेसिनहरूको सफा गर्नु चाहिँ सक्दैन। त्यही कारणले गर्दा उनीहरूको लागि पनि अब एउटा हौसला पनि हुन्छ होइन। त्यही कारणले गर्दा मैले चाहिँ हरेक समयहरूमा चाहिँ उसलाई म सफाहरू गर्नु चाहिँ सघाउँछु हो। सो तपाईँहरूले देख्नुभयो हाम्रो घरमा चाहिँ नाङ्लो दामी छ है हो। अहिले त घरहरूमा नाङ्लोहरू पनि हुँदैन नि त हो होइन। हाम्रोमा चाहिँ दिनभरिमा चाहिँ यतिको पानी चाहिँ सक्छ हो। कालीले धोएर ग्यासहरू फ्लासहरू पनि सफा बनाएको छ है। हेर्नु त हो, आज किचनको चाहिँ खतरै भयो। सो गाइस लास्ट फाइनल्ली हाम्रो किचन चाहिँ यति सफा भयो होइन। यहाँनिर हेर्नु न, एउटा केही पनि मैला चाहिँ छैन, फ्लाक्सहरू पनि यति दामी टल्केको होइन। सबै कुरो चाहिँ हाम्रो सफा भयो। तपाईँहरूलाई कस्तो लाग्यो आज हाम्रो किचनको भिडियो? काइन्डली होइन तपाईँहरूले चाहिँ एउटा रेस्पोन्स चाहिँ दिनु होला। यहाँ नम्बर चलाएको भट्टाहरू पनि कस्तो दामी टल्काएको छ कालीले, आमाम चटक्कै बनाएर हो। एउटा केही पनि अब चाहिँ मैला छैन। कहिलेकाहीँ यसरी दिनु पर्यो। हेर्नु न यो ग्यास पनि टल्केको कस्तो दामी चाहिँ टल्कियो हो। सो गाइस फ्रिज टल्केको हेर्नु। आजको भिडियो त खासै भयो नि।
सबै टल्क्यो।
टेबल आमाम यहाँ हेर्नु न फेरि कस्तो खाले हो। अरू त के भन्नु तपाईँहरूलाई। So thank you, thank you. Kali आँटा चल्नु पनि थालेछ। वाउ,